दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनको तयारी तीव्र। दलहरूले पनि निर्वाचनलाई केन्द्रमा राखेर आन्तरिक तयारी थाले। समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिने दलहरूलाई निवेदन दिन निर्वाचन आयोगको आह्वान। आयोगले शनिबारदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फको कार्यक्रम सञ्चालन गर्ने। माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचनमा विभिन्न 13वटा राजनैतिक दलले भाग लिने। आगामी फागुन 20 गतेबाट राष्ट्रिय सभाका 19 सदस्यको कार्यकाल सकिँदै। अख्तियारका प्रमुख प्रेम कुमार राईसहित 10 जनालाई ज्यान मार्ने धम्की दिने समूहका मुख्य अभियुक्त प्रकाश पाठक फिलिपिन्समा रहेको खुलासा। पाठकसँग सम्पर्कमा देखिएका 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएर गर्यो सोधपुछ। मध्य प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादव नियुक्त। यादवलाई 7 दलीय गठबन्धनको समर्थन। निर्वाचन तयारी, सुरक्षा व्यवस्था र निर्वाचन वातावरणका विषयमा केन्द्रित रहेर मुख्य राजनीतिक दल र सुरक्षा प्रमुखसँग प्रधानमन्त्री सुशीला कार्कीले गरिन् छलफल। माघ 11 गते राष्ट्रिय सभा निर्वाचन र फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन। जेनजी आन्दोलनपछि सत्ता गुमाएका दुई प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका दुई शीर्ष नेता शेरबहादुर देउवा र केपी शर्मा ओलीबीच शुक्रबार भेटवार्ता। दुई नेताबीच समसामयिक राजनीतिक घटनाक्रम लगायतका विषयमा छलफल। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पक्ष 11औं महाधिवेशनबारे अवधारणा पत्र लेखनमा व्यस्त। केपी ओली पक्षलाई सबै पदमा टक्कर दिने ईश्वर समूहको तयारी। केदार भक्त माथेमा सहितका 27 जना नागरिक अगुवाले सरकारको काममा अवरोध नगर्न गरे साझा अपिल। चुनावको म्यान्डेटभन्दा बाहिरका माग राखेर सरकारमाथि दबाब दिँदा देश गम्भीर अस्थिरतातिर जान सक्ने चेतावनी। राजसंस्था सहितको हिन्दू राष्ट्र पुनर्स्थापना, प्रदेश खारेजी लगायतका माग अघि सार्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले मङ्सिर 23 गते काठमाडौँमा बृहत प्रदर्शन गर्ने। वर्तमान सरकार जेनजी आन्दोलनको म्यान्डेट विपरीत अघि बढ्न खोजेको राप्रपाको आरोप। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी संगठन विस्तार गर्ने अभियानमा चुनावी अभियानका क्रममा श्रम संस्कृति पार्टीले कसैसँग गठबन्धन नगर्ने। गत वर्षको असोज र यस वर्षको बाढी पहिरोले क्षति पुर्याएको बीपी राजमार्गको पुनर्निर्माण धम्माधम हुँदै रातिमा पनि काम गर्ने वातावरण मिलाउन ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङको निर्देशन। नेपाल विद्युत प्राधिकरणका पुराना 7वटा ग्रिड सब स्टेसन स्वचालित प्रणालीमा सञ्चालन, बाँकी 6वटा सब स्टेसन 2 महिनाभित्र स्वचालित प्रणालीमा आबद्ध गरिने। पश्चिमा देशहरूले युक्रेनसँगको युद्धलाई लिएर रुससँग दूरी बढाइरहेका बेला राष्ट्रपति भ्लादिमिर पुटिनले गरे भारत भ्रमण। युक्रेनले डोनबास क्षेत्र नछाडे थप बल प्रयोग गर्ने पुटिनको चेतावनी। र जारी नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा ब्याटिङमा विदेशी खेलाडी अगाडि हुँदा बलिङमा भने नेपाली खेलाडीको वर्चस्व। अघिल्लो संस्करणको उपविजेता सुदूरपश्चिम रोयल्स क्वालिफायरमा प्रवेश। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.